टेस्ट गरौँ भनेको उता चिकन चाहिँ दिइसकेको रहेछ। चञ्चले रहेछ। अब कति धेरै इभान हो, इभान। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई।
सबैजना आरामै हुनुहुन्छ होला र हामी पनि एकदमै आरामै छौँ। र आज हामीहरू घर नजिकै एउटा प्लाजामा चाहिँ चेरी ब्लसमको एक्जिबिसन लागेको रहेछ र हामी त्यही हेर्न आएको छौँ र हामीसँगै हजुरहरू पनि हेरिदिनु होला है।
अनि एकछिन बाहिर आएको कि, अनि आजको वेदर पनि राम्रै छ, त्यति जाडो पनि छैन, गर्मी पनि छैन, ठिक्क छ, राम्रो छ। अनि बुढी फेरि उता फुल हेर्दै बिजी छन्, एकछिन हेरौँ के गर्दै छन्, भित्र जाऊँ है। अनि यस्तो छ है यहाँभित्रको। यसमा रहेछ। हेलो, के गरेको?
फुलहरू हेर्नु न कति राम्रो।
हो।
एक्चुली यहाँ अहिले चाइनिज न्यु इयर चलिरहेको नि त।
ए अँ।
एउटा सेल छ क्या, सेल। त्यही भएर।
अनि सेल भने त यस्तो चाहिँ किन गर्नुपर्छ?
त्यसरी भन्यो।
अस्ति उता पार्कमा जाने बेला पनि फुल हेरेर बेपत्ता भयो।
केही मन पऱ्यो भने लिनुपर्छ चाहिँ।
अँ।
मौकामा हान्नु पऱ्यो।
मौकामा चौका हान।
हेर्नु त।
अँ।
के देख्नु त?
राम्रो रहेछ है।
राम्रो।
यस्तो छ। उसले फेरि अझै हेर्दैछिन्। तिमीलाई साह्रै मन पऱ्यो क्या?
वाह, कति राम्रो छ हेर्नु त। पुरै पर्ल डिजाइनको त्यहाँ देखाएको त।
अँ।
डिजाइनको छ, फ्लावर कट प्रिन्टको छ। कस्तो राम्रो के सबै कुरा।
सबै लियो नि त अनि।
लैजाने हो?
ओके ल।
हजुरले ओके भनेर लैजानु।
ल, ल, ल।
ल, ल, ल।
गाइस, सबै राम्रो राम्रो छ है, कति राम्रो छ क्या तर यो। तिमीलाई
यहाँ हेर्नु न, चिया छान्ने के भित्रै।
ए, अँ। अँ।
बटरफ्लाई।
तिम्रो यहाँ सबभन्दा राम्रो कलर चाहिँ कुन लाग्यो? कलर चाहिँ?
कलर चाहिँ मलाई व्हाइटै मनपर्छ भाँडाहरूमा।
अँ।
एक्चुली त्यो मन पऱ्यो, पर्ल डिजाइनवाला राम्रो लाग्यो।
यता पनि रहेछ, हेर न।
यता पनि छ, हेर्नु न, प्याटर्नवाला, फेरि प्रिन्टवाला यता छ।
ए अँ, प्याटर्नवाला रहेछ।
यो प्रिन्टवाला भयो, अनि यता फेरि सादावाला छ। अब सादा मन पराउनेलाई सादावाला। अनि यो हेर्नुहोस् त, यो कपडाको डिजाइन जस्तो।
ए अँ।
राम्रो छ यो।
सो गाइज, अघि हामी चाहिँ यहाँ तल थियौँ, अनि तल चाहिँ गाडीहरूको नि एक्जिबिसन लागेको रहेछ। अब हामी ठ्याक्क यो आइकियामा जान्छौँ होइन। यस्तो छ है, तल चाहिँ त्यो गाडीहरूको एक्जिबिसन लागेको रहेछ क्या। ए, माथि जाँदैछौँ। अनि आजको भिडियो चाहिँ खासै अब बाहिर कतै टाढा टाढा कतै गइएन, यहीँ घर नजिकको मलतिर घुम्न आएको छौँ। अब के कसो हुन्छ भिडियो इन्जोय गरिदिनुहोस् होला है, के कसो हुन्छ भन्नुहोस् कमेन्टमा। अनि त्यही हो।
गाइज, ल हेर्न सक्नुहुन्छ, यो चाहिँ चेरी ब्लसम ट्री हो र यहाँ चाहिँ चाइनिजहरूले के मान्छन् भनेपछि चाइनिज न्यु इयरको दिन यिनीहरूले आफ्नो विसहरू लेखेर यसरी टाँग्छन्। र ताइपोमा पनि एउटा ठाउँमा यस्तै छ एउटा त्यहाँ चाहिँ, र त्यहाँ पनि हामी एकचोटि जान्छौँ र हामी पनि आफ्नो विसेसहरू लेख्छौँ र पुरा हुन्छ कि नै पनि
भयो भने भन्छौँ भन न।
भयो भने लेखेर त्यहाँ राख्छौँ र भयो भने हामीले हजुरलाई भन्छौँ।
ए, बुढीले भनेको त विस लिस्ट, विसमा चाहिँ हामीले चाहिँ आफ्नो विस राख्छौँ अनि पुरा भयो भने तपाईँलाई भन्छौँ भनेको थियौँ। अब हेरौँ है त्यो त पछि, अब पछि कुरा होइन।
हजुर, पछि कुरा।
अब हामी यहाँ आइकियामा जान लाग्यो।
अघि सानोले देखाएको चाहिँ त्यहीँबाट रिपोर्टिङ गरेको हामी दुईजना। हेलो मामा होइन देख्नै पा हुँदैन है।
ए ऐना देख्न हुँदैन है केटी मान्छेलाई।
अनि यो ठाउँमा चाहिँ लगभग तपाईँको सबैको अब हाउस होल्ड प्रडक्ट होइन सानो,
हजुर, सबै पाउन सक्नुहुन्छ, सबै घरको फर्निचर अनि घरको युटिलिटिजहरू।
हाउस होल्ड। अब यो चाहिँ एउटा कम्प्लिट घरको लागि सेटअप छ हेर्नु। अब यहाँ टिभी रुम भयो, अनि टिभी त्यहाँ छ, टिभी क्याबिनेट भयो, अनि सोफा भयो, अनि यता किचनको सेटअप यस्तो छ, सानो डाइनिङ टेबल। अनि यो एरिया चाहिँ सबै सोफा रहेछ, सायद सोफाको सेक्सन होला। अनि यस्तो छ। अनि यहाँभित्र चाहिँ एउटा घरको कन्सेप्ट छ क्या, अब जस्तै भनौँ न यो टिभी रुम भयो, अनि यता चाहिँ सानो चाहिँ आएर बसिसकेको अवस्था, थकेलाएर हो,
सबै लाग्यो।
थकेलाएर बसेको। अनि यो टिभी रुम भयो के अरे। अनि यतापट्टि चाहिँ यो सायद डाइनिङ टेबल होला, यो डाइनिङ टेबलको सेटअप छ। यता चाहिँ ग्लासहरू छ, वाइन ग्लास, स्याम्पेन ग्लास। अनि यो चाहिँ मलाई एकदम मन पऱ्यो है। यो चाहिँ सायद यो बाल्कोनीको हुन्छ नि, यो बाल्कोनीको भ्यू के होला क्या सायद, एकदम राम्रो लाग्यो। दुईवटा कुर्सी छ, सानो टी टेबल, रियल त होइन यो भिजन हो, तर त्यही पनि राम्रो बनाएको छ। यस्तो बनाउन सकिन्छ भनेर चाहिँ यस्तो ऊ त्यो सानो ऐना पनि छ सानो। अनि के हो यो यहाँ बसेर मुकबाङ भिडियो हान्ने हो क्या फेरि?
मुखबान भिडियो हालौँला नि छिटै। एकदम तर एकदम राम्रो छ है यो सोफा चाहिँ, एकदम कम्फोर्टेबल छ, एकदम छ हेर्नु त।
लचकदार छ हो। ए अनि केही ल्याइदियो नि तिमीलाई तातो चिसो केही खाने हो कि?
Hot coffee please.
आमा आमा पख ल, म मेरो दिदी सासू तारा दिदीलाई चाहिँ फोन गरेर चाहिँ भने, तारा दिदी हेर्नु त बहिनीले यहाँ हट कफी खाने रे।
दिदी सासूले वाउ।
अनि दिदी सासू त अनि यता बहिनीले हट कफी खाने रे।
ल ल
दिदीलाई के भन त?
दिदीलाई हट कफी प्लिज।
यस तारा दिदीलाई पनि सम्झेको छौँ हामीले। अनि तारा दिदीले पनि धेरै सपोर्ट गर्नुहुन्छ हाम्रो युट्युबको लागि होइन?
सबैले सपोर्ट गर्नुहुन्छ त।
आमा आमा मान्छेको मन चोर्ने बानी चाहिँ जाने के हो।
उठ्यो घरबाट, ल अब डाइनिङतिर जाऊँ है त।
ल यो त राम्रो राम्रो छ यता। अनि यहाँ जाऊँ ल, फेरि यहाँ पनि बसिसकेको।
हेलो, म फेरि अर्को घरमा आएँ।
ल ल यो घरको अनि अब सेटअपहरू हेरौँ ल। यो चाहिँ हल्का टिभी रुम भयो। अनि यता चाहिँ बच्चाहरूको लागि चाहिँ यता चाहिँ अर्को बेडरुम, यो एउटा बेडरुम भयो। अनि यो चाहिँ अर्को बेडरुम बच्चाहरूको लागि। अनि यतापट्टि चाहिँ यो चाहिँ वासरुम, चाहिँ वासरुमको सेटअप। अनि यतापट्टि चाहिँ किचनको सेटअप रहेछ, मान्छेहरू हुनुहुन्छ। अब चाहिँ हामी डाइनिङ सेटअपतिर आयौँ। सबै डाइनिङ टेबलहरू देख्न सक्नुहुन्छ।
कस्तो राम्रो यो टिकटकमा यसले ठुलो पनि गर्नु
यो ए अँ राम्रो रहेछ।
त्यो चाहिँ डाइनिङ।
यता आउनु यता। यो हेर न, यो राउन्ड टेबल सेन्डलियरको राम्रो देखेको है, मन पऱ्यो भन न फेरि।
मन पर्यो।
तिमीलाई त सबै मनपर्छ, देख्ने बित्तिकै राम्रो।
दामी छ।
राम्रो छ त, राम्रो रहेछ सेटअप। यो चाहिँ सायद किचनको सेटअप होला। सानो के गर्दैछौ?
हजुर हेरेको।
यसो गर न, मलाई 2 हाफ चिकन चाउमिन बनाउनु मिल्छ?
ए मिल्छ मिल्छ है।
अलरेडी बसाइसकेको छु है।
अनि खै त अरू चाउमिनहरू?
पाक्दैछ, पाक्दैछ। जे पनि हुन्छ हजुरलाई है, चिकन चाउमिनै खानु पर्यो, जता पनि चाउमिन खानु पर्यो।
Chowmein lover.
Chowmein lover.
अब कति धेरै इभान हो, इभान तिमी जस्तो देखिन्छ अरे है, मैले भनेको होइन, तिम्रो ज्योति छ्यामाले भनेको।
होइन है,
ज्योति छ्यामाले भनेको इभान जस्तै देखिन्छ अरे, यी चकचकै गर्ने। अँध्यारो पनि झुलुक्क अँध्यारो भइसकेको छ। अब फेरि अब हामी अर्को फ्लोरमा जाँदैछौँ। यो राम्रो रहेछ क्या यो। ल्याम्प सेक्सन सबै बत्तीको सेक्सन रहेछ। त्यहाँ कछुवा हो।
आउल होला नि।
यो चाहिँ के हो त नि, यो भनेको बाबु?
आउल आउल।
ए नेपालमा यो
झिलिमिली
झिलिमिली के झिलिमिली झिल्ला।
100 रुपियाँ मिल्ला। झिलिमिली बत्ती।
यो नेचुरल होइन, यो आर्टिफिसियल हो यो? ए कुन? ए अँ, यो चाहिँ नेचुरल रहेछ। हेर न कति राम्रो गमलाहरू। यो किटली चाहिँ मलाई एकदम मन पर्यो, किटली के सानो छ कति राम्रो के, पानी यसरी फाल्ने। त्यस्तै छ, राम्रो राम्रो रहेछ गमलाहरू। अनि यो चाहिँ चट्ट यो बाल्कोनीको ह्यान्ड्रिलमा राख्ने। यो कस्तो उसको रहेछ, माटोको क्लेको रहेछ क्या हो। होइन होइन सेक्सन छ। अनि यहाँ चाहिँ फोटो फ्रेमहरू रहेछ, राम्रो राम्रो छ जोस। यो चाहिँ फर डिस्प्ले मात्रै रहेछ। राम्रो राम्रो छ फोटो फ्रेमहरू। ए फोटो फ्रेम भन्न आएको छ, यो पेन्टिङहरू एकदम राम्रो रहेछ। अनि यतापट्टि चाहिँ घडी रहेछ है। ल गाइजहरू, को कोले कताबाट हेर्नुभएको छ टाइम हेर्नुहोस् है कति बज्यो है। अब हामी लगभग सकियो, अब घुमेर भ्याइयो, अब बिस्तारै जान्छौँ। भयो भयो सानो। अँ गाइजहरू, अहिले चाहिँ हामी डाइरेक्ट डिनर गर्न आएको छौँ। अनि अघि हल्का प्लाजातिर घुम्यो, अनि हल्का ढ्याकढुक सपिङ पनि गरियो। अनि अब त्यही त म मेन्यु हेर्दैछु, अनि के कसो हुन्छ खाना चाहिँ डाइरेक्ट भेटाउँला गाइजहरू। गाइज मेरो चाहिँ खाना आइसक्यो। अनि मैले चाहिँ हल्का करी मगाएको छु, चिकन विङ्स छ, अनि खाना छ। अनि बुढीको चाहिँ अलि आएको छैन, किनकि बुढीको चाहिँ स्पेसल होइन तिम्रो?
हजुर,
कताबाट? पर्सरीबाट?
पर्सरीबाट आउँदैछ स्पेसल।
ल गाइजहरू, अब मैले सुरु गर्छु मेरो खाना चाहिँ। बुढीको खाना चाहिँ अलिक टाइम लाग्छ, स्पेसल मगाएको छ उसले चाहिँ, बुढीले चाहिँ। म चाहिँ खान्छु है गाइजहरू खाना। अब खाना चाहिँ यस्तै खाइदियो।
मिठो छ?
मिठो छैन, याम्मी याम्मी छ।
करी राख्नु न।
ल तिम्रो खाना आयो हेर्दा हेर्दा ल।
वाउ, मेरो त झन्।
है गाइस त अब।
मेरो त स्पेसल हुन्छ जहिले नै। वाउ।
ल है बुढीको खाना पनि आयो।
मेरो स्पेसल खाना हो।
पटसरीबाट आयो। ल यत्रो खाना दिनु सक्छौ?
सक्छु।
सक्छु रे?
सक्छु भन्ने मात्रै होइन, हजुरले खाइदिने आधा त।
अँ, मैले खान्छु, मलाई अलिकति राखिदिन्छौ।
थाहा छ मलाई, हजुर खाइदिनुहुन्छ।
ल है गाइस, र हामीले खाना आएको रेस्टुरेन्ट यो हो। ए रेस्टुरेन्टको नाम के अरे?
Make it fresh.
Make it फ्रेसमा आएको छौँ।
सबै फ्रेस हुन्छ यहाँ चाहिँ।
ल हुन्छ बुढी, ल सुरु गरौँ अब।
ओके।
ल बुढीलाई सुरुवात पनि छैन। ल चेस गरौँ भनेको उता चिकन चाहिँ दिइसकेको भएछ हौ। ल चेस गर न। ल चेस, ह्याप्पी विकेन्ड। ल गाइस, खानासाना खाइयो अनि खाना चाहिँ एकदम याम्मी थियो, yummy yummy in my tummy. अनि भयो, खाना पनि एकदम मिठो थियो। अनि खासै भिडियो गरेर खाना बिजी भयो। अब घर जाँदैछौँ हामी, अँध्यारो पनि भयो नि त। अनि त्यस कारणले अब आजको भिडियो अब यहीँ क्लोजिङ गर्नुपर्ने हुन्छ। अनि के कसो भयो भिडियो तपाईँले हेरिदिनु भएको छ, यसो हल्का हल्का ढ्याकढुक ढ्याक कमेन्टमा चाहिँ यसो हल्का ढ्याकढुक हानिदिनुहोस् होला, कमेन्ट हानिदिनु होला। अनि फेरि पनि अब छिटै अब अर्को भिडियोमा फेरि भेट हुने आशा गर्दछु, आशा गर्दछु होइन, आशा गर्छु। अनि त्यही त हो, केही भन्नु छैन के अरे। अब हुन्छ ल, आफ्नो ख्याल गर्नुहोस्। अब म भिडियो यहीँ साइन आउट गर्छु, फेरि अर्को भिडियोमा छिटै भेटौँ ल है त। Okay, bye bye, love you all, take care. ओहो नानी चञ्चले रहेछ तिम्रो त्यो बानी, साई साई लगाइदेऊ माया तिमीले कलेजी छेउ खाने। हो माया चञ्चले रहेछ तिम्रो त्यो बानी। साई साई।
Bye